अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकका कामहरू निकै नै तीव्र गतिमा अगाडि बढाइएका छन्। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ अँधेरी भन्ने क्षेत्र रहेको छ। अनि यो मेसिन देख्न सक्नुहुन्छ, यो मेसिन चाहिँ हाइड्रोलिक मेसिन रहेको छ, जसको काम भारी भरकम सामान उचालेर एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्दछ भने अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने क्षेत्रको जुन फास्ट ट्र्याक रहेको छ, त्यो फास्ट ट्र्याकको प्याकेज नम्बर 4 मा आइसकेका छौँ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ भने यो चाहिँ प्याकेज नम्बर 4 को पहिलो नम्बर पुल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि पहिलो नम्बर पुलमा चाहिँ एउटा स्प्यानमा अलरेडी ढलान भइसकेको छ भने अर्कोमा चाहिँ त्यहाँनिर गडरहरू राखिएको छ। अब दुईटा अथवा तिनवटा गडर जति राख्न बाँकी रहेको छ। त्यहाँ पनि अब छिट्टै नै गडर आउनेछ। त्यो गडर आइसकेपछि पुरै यो ढलान हुनेछ स्प्यान, अनि ढलान भइसकेपछि यहाँ पनि सम्पन्न हुनेछ। यसरी काम गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाइड्रोलिक मेसिन रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई भिडियो मन पर्नेछ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरीबाट सुरु हुन्छ, जुन प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 4 हामी त्यसको अपडेट दिन गइरहेका छौँ। अनि सँगसँगै प्याकेज नम्बर 4 मात्रै होइन कि प्याकेज नम्बर 5 पनि हामी अपडेट दिनेछौँ। प्याकेज नम्बर 5 मा पनि के कस्तो कामहरू चलिरहेका छन्, जुन बाराको निजगढमा बनिरहेको छ, हामी त्यो क्षेत्रमा पनि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर अँधेरी भन्ने क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। जुन यो हाइड्रोलिक मेसिन देखिराख्नु भएको छ, यति ठुल्ठुला रहेका छन् भने अघि मैले दुईवटा भनेको थिएँ, तर गडर चाहिँ एउटा मात्रै हाल्नको लागि बाँकी राखिएको रहेछ। अब यो क्षेत्रमा छिट्टै नै एउटा अझै गडर राखिसकेपछि यहाँनिर स्प्यान बस्नेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ भने यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले स्प्यान राखिएको छ, अर्थात् यो हाइड्रोलिक मेसिन राखिएको छ। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ देखि नै हाल्नुभयो, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को पहिलो नम्बर पुल रहेको छ भने एउटा पुलमा चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ भने अर्कोमा चाहिँ एउटा गडर राख्नको लागि बाँकी रहेको छ। त्यसमा पनि भोलिका दिनहरूमा चाहिँ गडर राखेर त्यहाँनिर ढलान गरिनेछ। अब धेरै टाइम छैन यसमा पनि त ढलान हुनको लागि पनि। अलिकति अगाडिपट्टि एउटा पुल रहेको छ, त्यो पुलमा चाहिँ अलरेडी ढलान भइसकेको छ भनेर मैले अस्ति पनि देखाएको थिएँ भने त्यहाँनिर चाहिँ अहिले के कस्तो कामहरू चलिरहेका छन्, के कति कामहरू चलिरहेका छन्, त्यसको अपडेटहरू पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ यो पुल हेर्न सक्नुहुन्छ, यो तरिकाले यसरी निर्माण गरिएको छ। यो चाहिँ दुई दुई लेन गरेर 4 लेनको पुल रहेको छ। अनि माथिपट्टि चाहिँ हाइड्रोलिक मेसिन राखिएको छ, जुन त्यहाँनिर गडर राख्नको लागि तैनात गरिएको छ यो हाइड्रोलिक मेसिन। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अनि वरिपरि दायाँ बायाँ हेर्नुभयो भने सबैतिर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाएर त्यहाँ माथिको माटोहरू चाहिँ तलबाट तल आउन रोक्नको लागि त्यहाँनिर राखिएको छ, अर्थात् त्यहाँनिर चाहिँ बनाइएको छ। त्यसपछि यहाँनिर एउटा पुल रहेको छ। यहाँनिर चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ भने त्यसको दायाँ बायाँ चाहिँ अहिले वालहरू उठाउने कामहरू चलिरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ यो एरियामा। यो पनि दुई दुई लेन गरेर 4 लेनको पुल रहेको छ। यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यो पुरै ढलान भइसकेको छ। बस यसको दायाँ बायाँको जुन वालहरू उठाउनु पर्ने हुन्छ त्यो वालहरू उठाउनु बाँकी रहेका छन्, जुन ढलान गरिनेछ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले यसरी कामहरू गरिएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। यो चाहिँ प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुल रहेको छ भने अगाडिपट्टि चाहिँ स्प्यानहरू बनाउने ठाउँ रहेको छ, स्प्यान र गडरहरू बनाउने ठाउँ रहेको छ। हामी त्यो एरिया पनि देखाउनेछौँ। क्रेनहरू देख्न सक्नुहुन्छ, ठुल्ठुला क्रेनहरू जडान गरिएको छन्, राखिएका छन् त्यहाँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ गडरहरू बनाउने क्षेत्र रहेको छ।
गडरहरू अनि सँगसँगै त्यहाँनिर चाहिँ पाइलिङको लागि भनेर त्यहाँनिर चाहिँ रडहरू गोलो गोलो आकारको बनाउने ठाउँ रहेको छ। यो चाहिँ हाइड्रोलिक मेसिनहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो सबै हाइड्रोलिक क्रेनहरू रहेका छन्, मेसिनहरू। अब हामी अँधेरीतिर जाँदैछौँ। त्यहाँनिर चाहिँ आइकोनिक पुलको निर्माण हुँदैछ। हामी त्यो क्षेत्र पनि देखाउनेछौँ, के छ, कस्तो छ, कुन तरिकाले बन्दैछ, त्यो हामी सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी पुरै यो एरिया यसरी देखाउन सक्छौँ। अनि यहाँनिर चाहिँ वर्करहरू राख्नको लागि यहाँनिर क्याम्प बनाइएको छ। अनि यहाँनिर यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को तेस्रो नम्बर पुल रहेको छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ। यहाँ पनि गडर मात्रै राख्नको लागि कामहरू अगाडि बढाइएको छ। अलरेडी त्यहाँनिर चाहिँ फाउन्डेसन सबै उठाइसकेको अवस्था रहेको छ, पिलरहरूमाथि यो सबै हेर्न सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर पनि दुई दुई लेन गरेर दुईटा पुल निर्माण हुँदैछ। हामी अझ अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ भने यो भागमा जुन देखिराख्नु भएको छ, यो भागमा चाहिँ पुरै डाँडाहरू छिछोलिएका छन्। त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्, अझै त्यहाँनिर पुगेको छैन, अझै अरू स्टेबलाइजर वालहरू आउनेछन्, जहाँनिर सोइल नेलिङका कामहरू पनि गरिनेछ जहाँसम्म लाग्छ। किनभने यो चाहिँ पानी परेको टाइममा चाहिँ निस्किन पनि सक्छ भन्ने कुरा पनि आकलन गर्न सकिन्छ। तर त्यहाँनिर चाहिँ ढलान गरिसकेको अवस्था जस्तो लागिरहेको छ मलाई चाहिँ पुरै एरिया। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ। अनि यो माथि ठुलो बत्तीका तारहरू हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर तारहरू कुनै पनि जोइन गरिएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ हाई टेन्सनमा यसरी तारहरू जोइन भइसकेका रहेछन्। अनि यतापट्टिको एरियामा पनि यसरी कामहरू गरिएका छन्। माथिबाट पुरै त्यो ढलान गर्दै गर्दै लिएर गइँदैछ, किनभने यहाँनिर चाहिँ पानी परेको टाइममा चाहिँ भित्रभित्रै माटो खोक्लो बनाउँदै बनाउँदै ल्याउँदो रहेछ। त्यसको प्रोटेक्सनको लागि चाहिँ यसरी कामहरू गरिएको छ। अनि यहाँनिर रहेको छ आइकोनिक पुल, जुन बकैया खोलामा निर्माण भइरहेको छ, जहाँनिर पोली च्याङ्दाले बनाइरहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यो तरिकाले काम अगाडि बढाइएको छ। अनि यो पुरै यहाँनिर गडर राख्नको लागि तयारी अवस्थामा राखिएको छ भने यतापट्टि चाहिँ अझै बाँकी रहेको छ। यतापट्टि पिलरहरू, फाउन्डेसनहरू बनाउने कामहरू चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यो रहेको छ आइकोनिक ब्रिज बनिरहेको। तपाईँले यहाँबाट लाइनै हेर्नुभयो भने उतैसम्म सिधै हेर्नुभयो भने उतैसम्म यो पुल जान्छ। यो आइकोनिक ब्रिज भनेको तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू त्यस्तो चलेको देख्न सकिँदैन, पाइँदैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल रहेको छ, जुन यो तरिकाले निर्माण गरिँदैछ। यहाँनिर ब्रिज तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल रहेको छ भने यो चाहिँ प्याकेज नम्बर 4 को चौथो नम्बर पुल रहेको छ। अनि बकैया खोलामा बनिरहेको आइकोनिक पुल पहिलो नम्बर रहेको छ। यसरी काम भइरहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ, यो यहाँनिर देख्न सकिन्छ। यसरी कामहरू अगाडि बढाइएको छ। अझै तलपट्टिबाट गइयो भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन एरिया रहेको छ, यहाँ तलपट्टि चाहिँ बकैया खोला बगिरहेको छ भने त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ दुई दुई लाइन गरेर दुईटा पुल निर्माण हुँदैछन्।
एउटा यो दुई लेनको पुल रह्यो भने अर्को चाहिँ उतापट्टि पिलर उठाइँदैछ, त्यहाँनिर अझै कामहरू गर्न धेरै नै बाँकी रहेको छ भने अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। यो सिधै जानु भने अझै उतापट्टि पारिपट्टि अर्को पुल पनि रहेको छ। फेरि सिधै जानु अझै लगभग यो बकैया खोलामा मात्रै 6-7वटा पुल यस्तै खालका निर्माण भइरहेका छन्। त्यसपछि यतापट्टिबाट हेर्न सक्नुहुन्छ। अनि यहाँनिर अब यो पुल चाहिँ यहाँनिर जोइनिङ हुने बेला भइसकेको छ, धेरै टाढा छैन यो जोइनिङ हुनको लागि। अनि त्यसपछि यो सँगसँगै यतापट्टिबाट हेर्नुभयो भने क्रेनै क्रेन तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि ड्रोन भइदिएको भए यहाँबाट सिधा गयो भए थुप्रै क्रेनहरू हामी फेला पार्न सक्छौँ। जुन यो बकैया खोला रहेको छ यसरी सर्प जस्तो घुमाउरो पाराले गएको छ, त्यही भएको कारणले गर्दा सिधा बाटोमा चाहिँ 6-7वटा भन्दा बेसी यहाँनिर बकैया खोलामा चाहिँ यसरी पुलहरू निर्माण गरिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बकैया खोलाको पुल रहेको छ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 4 भने यो चौथो नम्बर पुल रहेको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर तपाईँहरूलाई देखाउनेछौँ यहाँका दृश्यहरू। अझै 12सम्म पुग्नुपर्नेछ हामी, केही छैन, हामी तपाईँहरूको लागि भने 12सम्म पुग्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी तल लाग्नेछौँ, हामी निजगढतिर लाग्दैछौँ। अब यो जुन पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ बकैया खोलामा पोली च्याङ्दाले यो तरिकाले बनाउँदैछ भने यो चाहिँ आइकोनिक पुल बन्दैछ। निकै नै चर्चा रहेको छ यो पुलको पनि। अझै तलपट्टि त कर्भ ब्रिजहरू पनि बनिरहेका छन्, जुन अलिकति घुमाउरो तरिकाले बनाइएको छ। निकै नै सुन्दर र निकै नै राम्रो पुलहरू पनि रहेका छन्। अब हामी यही बकैया खोलालाई पार गर्दै हामी अगाडि जानेछौँ, फेरि त्यहाँबाट फेरि अर्को पार गरेर अगाडिपट्टि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अलिकता नजिक गएर हामी खिच्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ यहाँका दृश्यहरू। जुन यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ यो तरिकाले बनाइएको छ भनेर मुनिपट्टि हामी खोलामा आइसकेका छौँ। खोलामा आइसकेपछि यस्तो किसिमका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। निकै नै ठुल्ठुला खालका पिलरहरू हालिएका छन्, त्यो हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी क्रेन उभ्याइएको छ भने क्रेनमाथि चाहिँ यसरी निर्माण गरिएको छ पुल। अनि उतापट्टि हेर्न सक्नुहुन्छ यो पुल। अब हामी अगाडिपट्टि बढ्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बकैया खोलामा यसरी पुल निर्माण भइरहेको छ भने हामी तल खोलाबाट देखाइरहेको थियौँ। अब उता अगाडिपट्टि अर्को पुल रहेको छ, त्यतापट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अनि यो ब्रिज जुन देखिराख्नु भएको छ, यो चाहिँ ब्रिज पाँचौँ नम्बरको ब्रिज रहेको छ, फास्ट ट्र्याक 4को, फास्ट ट्र्याक प्याकेज नम्बर 4को पाँचौँ नम्बर ब्रिज रहेको छ, जुन यो पनि बकैया खोलामा यसरी निर्माण भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अझ अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। अनि यो पिलर हेर्न सक्नुहुन्छ, यस्तो मोटो खालको पिलरहरू रहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो तरिकाले निर्माण गरिएको छ। अझै हामी माथिबाट देखाउनेछौँ तपाईँहरूलाई। अनि त्यसपछि यहाँ माथिबाट हेर्दाखेरि यस्तो खालको दृश्यहरू हामी हेर्न सक्छौँ। अझै नजिक गएर हामी हेर्नेछौँ यो दृश्यहरू। यति मजाले यो पुलहरू निर्माण गरिँदैछ। हामी धेरै पर पनि जाँदैनौँ, किनभने यतापट्टि चाहिँ बाटो क्रस गरिएको छ, अर्थात् बाटो छैन भनेर यहाँनिर भर्खर मैले सूचना पाएँ। बाटो चाहिँ यस्तो रहेको छ है। यहाँबाट हामी फेरि फर्किनु पर्ने हुन्छ, जुन यो देख्न सक्नुहुन्छ यस्तो किसिमले यो बाटो निर्माण गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ बकैया खोलामा जुन पुलहरू बनिरहेका छन् यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो क्रेनहरू, यहाँबाट सिधै हेऱ्यो भने त्यहाँनिर क्रेनै क्रेन उभिरहेको देख्न सक्छौँ हामी। अर्थात् उता पनि एउटा बकैया खोलामा निर्माण भइरहेको जुम्लिया पुल रहेको छ भने यो पनि बकैया खोलामा निर्माण भइरहेको जुम्लिया पुल रहेको छ। अनि क्रेनहरू उभिएको देख्न सक्नुहुन्छ। अझै यस्तै किसिमको अझै पुलहरू रहेका छन्। हामी त्यतापट्टिका एरियाहरू पनि जानेछौँ, त्यतापट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो किसिमको रहेको छ, यहाँनिर हेर्न सकिन्छ।
अब हामी अगाडिपट्टि बढ्नुपर्ने हुन्छ, किनभने अझै हामी टाढा जानुपर्ने छ। त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनु पर्ने छ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने क्षेत्रमा हामी तपाईँहरूलाई देखाइरहेको छौँ। एउटा पुल उतापट्टि रहेको छ भने एउटा पुल यतापट्टि रहेको छ। यो दुईटा पुल जोड्नको लागि त्यहाँनिर चाहिँ बिचमा डाँडा रहेको छ, त्यो डाँडाबाट बाटो गएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। अब हामी अगाडिपट्टि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यो पुल हेरिहाल्नुभयो तपाईँहरूले, यो पुल यसरी बन्दैछ, उतापट्टि पनि निर्माण भइरहेको छ। यहाँ चाहिँ माथि डाँडामा चढ्नुपर्छ यो पुल हेर्नको लागि। निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइँदैछ यहाँनिर पुल। भने हामी तल झर्दैछौँ, तलपट्टि झरेर फेरि त्यहाँबाट घुमेर हामी यो बकैयाको खोलै खोला तल जानेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो सबै बकैया खोला रहेको छ। अनि यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यसरी निर्माण भएका छन् पुलहरू। हामी अगाडिपट्टि बढ्दैछौँ। अब हामी जसपाल एरियातिर आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलरेडी एउटा ब्रिज जोइनिङ भइसकेको छ भने एउटा अर्को ब्रिज जोइनिङ हुनको लागि रेडी अवस्थामा रहेको छ भने यो चाहिँ जसपाल एरियामा बनिरहेको ब्रिज रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पनि निकै नै सुन्दर र निकै नै राम्रो पुल बनाइएको छ, जहाँनिर निकै नै मोटा मोटा खालका पिलरहरू उठाइएका छन् अनि त्यो पिलरमाथि चाहिँ यसरी पुल निर्माण गरिएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पुल निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले यो पुल निर्माण गरिँदैछ। यति माथि छ, यति माथि छ कि तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यो चाहिँ जसपाल एरियामा बनिरहेको छ। उतापट्टिको एरियामा चाहिँ हामी जान सक्दैनौँ, किनभने बाटो चाहिँ छ, जान पनि भ्याइ पाइन्छ, तर हामी त्यतापट्टिको एरियामा जाँदैनौँ किनभने हामीसँग टाइम छैन। टाइम नै भएको कारणले गर्दाखेरि हामी चाहिँ यो खोलै खोला कतिवटा पुल निर्माण भएका छन्, के कस्ता संरचनाहरू निर्माण भइरहेका छन्, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी अझै अगाडि बढ्दैछौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले यहाँनिर चाहिँ यसरी जसपाल एरियामा यसरी पुल निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो तरिकाले पुल निर्माण गरिएको छ। अनि यहाँनिर यो चाहिँ क्रेनको टावर रहेछ, अहिले निकालिएको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ, यहाँ माथिपट्टि पनि कामहरू चलिरहेका छन्। अझ त्यहाँ माथि जान पाए अझै राम्रो हुन्थ्यो, तर त्यहाँनिर चाहिँ बाटो छेकिएको छ भनेर भनिएको छ। त्यही भएको कारणले गर्दा म माथिपट्टि गएन, तलपट्टिबाट हिँडेँ म चाहिँ। यो चाहिँ खोला जुन देखिरहेकोमा चाहिँ यो खोला चाहिँ बकैया खोला रहेको छ है। त्यसपछि जसपालभन्दा अलिकता अगाडिपट्टि आइसकेपछि यहाँनिर एउटा कर्भ ब्रिज रहेको छ, त्यहाँनिर कर्भ ब्रिज बनिरहेको छ। हामी अगाडिपट्टि जाँदैछौँ, त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यहाँका अपडेटहरू हामी त्यो दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी जसपाल एरियामा तपाईँहरूलाई हिँडाइरहेका छौँ। अगाडिपट्टि चाहिँ एउटा कर्भ ब्रिज रहेको छ जुन बकैया खोलामा निर्माणाधीन रहेको छ, जहाँनिर पोली च्याङ्दाले लगातार रूपमा काम गरिरहेको छ। अब के छ भन्दाखेरि मध्य तराईमा पनि घाम त लागिरहेको छ, तर मधुरो घाम लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो खालको दृश्यहरू हामी अवलोकन गर्न सकिरहेका छैनौँ, सँगसँगै तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउन सकिरहेका छैनौँ। त्यसको लागि चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु। अहिले हालको लागि चाहिँ हामी जसपाल एरिया भन्दा अलिकति अगाडिपट्टि आएका छौँ। अब अगाडिपट्टि चाहिँ मोहरी भन्ने ठाउँ रहेको छ, हामी त्यतापट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी यहाँनिर चाहिँ पुल निर्माण हुँदैछ। यतापट्टि चाहिँ अलरेडी जोइन भइसकेको छ भने यतापट्टि चाहिँ अझै गदर राख्नको लागि बाँकी रहेको छ। त्यहाँनिर गडर राखेर माथि स्प्यान ढलान गरिनेछ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको कामहरू गरिएको छ।
यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 7औं नम्बर पुल रहेको छ, जुन कर्भमा बन्दैछ। अलिकता घुमाउरो पुल रहेको छ। नजिकबाट हेऱ्यो भने त्यति कर्भ देख्दैन भने अलिकता परबाट हेऱ्यो भने कर्भ देखिन्छ यो पुल चाहिँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमले काम गरिँदैछ। अनि यो पिलरहरू हेर्न सक्नुहुन्छ, कति मोटो रहेछन् पिलरहरू। आम्मामामा, हामी अन्दाजा पनि लाउन सक्दैनौँ यति मोटो छन् भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो कर्भ ब्रिज यताबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है, घुमाउरो पाराको देखिन्छ यो चाहिँ। यो हेर्न सक्नुहुन्छ। यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ जसपालभन्दा अलिकति अगाडिपट्टि रहेको छ भने यो जुन खोला देखिराख्नु भएको छ यो खोला चाहिँ बकैया खोला रहेको छ, जहाँनिर अत्याधिक मात्रामा माछाहरू पाइन्छन्। अनि यहाँनिर माछा पनि टन्नै मान्छेले मार्छन् यो खोलामा। यो चाहिँ बकैया खोला रहेको छ, जहाँनिर माछा टन्नै पाइन्छ। अहिले चाहिँ मान्छेहरू माछा मारेको देख्न पाइएन, होइन भने यहाँनिर चाहिँ माछाहरू तनातन यहाँनिर मारिन्छन्। अब हामी जसपालभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ, जहाँनिर अर्को ब्रिज हामी फेला पार्न सक्छौँ। यो ब्रिज चाहिँ 4 लेनको बनिरहेको जस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटै पिलरमा त्यत्रो ठुल्ठुलो खालको त्यहाँनिर चाहिँ पिलरहरू उठाइएका छन्। यो 4 लेनकै हो, एउटै पुल 4 लेनको बाटो रहेको छ। यो पुल चाहिँ निकै नै मोटा मोटा खालका त्यहाँनिर चाहिँ पिलरहरू उठाइएका छन्। अनि यो चाहिँ 4 लेनको फास्ट ट्र्याकको 4 लेनको पुल बन्दैछ, जुन बकैया खोलामा बनिरहेको छ। यो चाहिँ सिग्नेचर ब्रिज बनिरहेको भनेर मैले सुन्न पाएको थिएँ। हेर्न सक्नुहुन्छ यस्तो किसिमले निर्माण गरिँदैछ। यति ठुल्ठुलो यो पिलरहरू रहेका छन् कि हामी कल्पना पनि गर्न सक्दैनौँ कि त्यति मोटा मोटा खालका पिलरहरू रहेका छन्। यो हेर्न सक्नुहुन्छ, जुन हामीले उतापट्टि हेरेका थियौँ त्यसको ठ्याक्कै डबल यो पिलर रहेछ। अनि यो एरिया यहाँनिर देख्न सकिन्छ, यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनाइएको छ। यो चाहिँ एउटै पुल 4 लेनको पुल रहेको छ है। यो चाहिँ फास्ट ट्र्याकको सिग्नेचर ब्रिज बन्दैछ, कामहरू चाहिँ गरिँदैछ। अहिले हालको लागि चाहिँ आजको दिनमा मान्छेहरू कोही देखा परेका छैनन्, किनभने आजको दिन चाहिँ छुट्टी रहेको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू। मेरो मोबाइलको ब्याट्री पनि लो भनिसकेको छ, त्यही पनि म कोसिस गर्नेछु बाह्रको निजगढसम्म गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनलाई म प्रयत्न गरिरहेको छु। यहाँनिर यो सबै सर्भिस लेन रहेको छ भने यहाँ तलपट्टि पनि एउटा पुल निर्माण हुँदैछ, एउटा होइन कि यहाँनिर चाहिँ दुईटा पुल निर्माण भइरहेको छ, जुम्ला पुल। यहाँनिर चाहिँ भर्खर मात्रै त्यहाँनिर पिलरहरू उठाइँदैछ। यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर पिलरहरू अझै उठाइसकेका थिएन भने आज आइपुग्दाखेरि चाहिँ पुरै पिलर उठिसकेको रहेछ। यो देख्न सक्नुहुन्छ, निकै नै चाँडो र निकै नै छिटो छरितो तरिकाले यहाँनिर काम गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर केही समय अगाडि आउँदाखेरि चाहिँ पिलरै उठाएको थिएन कि, त्यहाँनिर चाहिँ पाइलमा कामहरू भइरहेका थिए, अर्थात् त्यहाँनिर चाहिँ पाइलिङहरू निकालिँदै थियो। आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पिलर पनि उठाइसकेको अवस्था रहेको छ। यहाँ पनि पुल निर्माण हुँदैछ बकैया खोलामा, यो पनि प्याकेज नम्बर 4 रहेको छ। हामी माथिपट्टि जाँदैछौँ, माथिपट्टिका दृश्यहरू अझै के छ कस्तो छ हामी त्यो पनि देखाउनेछौँ। यहाँनिर एउटा हेर्न सक्नुहुन्छ, त्यहाँनिर यसरी पुल निर्माण भइरहेको छ भने यतापट्टि पनि त्यही तरिकाले पिलरहरू उठाइँदैछ। यो चाहिँ माथि जाने बाटो रहेको छ। अब करिब करिब हामी निजगढ पुग्न लागिसकेका छौँ। बाह्रको निजगढ नजिकै रहेको छ। अनि यहाँनिर जुन मौरी सुरुङ भनिन्छ, जुन क्यान्सल गरिएको थियो, पछि फेरि त्यसलाई नै बनाउन सुरु गरिएको थियो, यो क्षेत्रमा रहेको छ है। हामी अहिले मोहरी क्षेत्र भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ मोहरी क्षेत्र भनिन्छ यो एरियालाई। अहिले हामी मोहरी क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 9 नम्बर पुल निर्माण भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर पुरै फाउन्डेसन उठाइएको छ। अब त्यहाँनिर पिलरहरू हाल्नको लागि रेडी गरिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि अलरेडी पिलरहरू उठाइँदैछ भने पारिपट्टिको एरियामा पनि त्यही तरिकाले पिलरहरू उठाउने कामहरू चलिरहेको छ। भने अर्को पनि कुरा रहेको छ, यहाँ माथि हेर्न सक्नुहुन्छ। यहाँ माथि हेर्नुभयो भने तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कस्तो किसिमले यहाँनिर फास्ट ट्र्याक निर्माण गरिँदैछ, कुन तरिकाले यो फास्ट ट्र्याक बन्दैछ भनेर। हामी अहिले बकैया खोलामा बनिरहेको पुल देखाइरहेको छौँ, जुन प्याकेज नम्बर 4 फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 9 नम्बर पुल रहेको छ। अनि त्यसको ठ्याक्कै उता अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो अगाडिपट्टि चाहिँ 8 नम्बर पुल रहेको छ, जुन एउटै पिलरमा त्यहाँनिर अर्थात् वारी र पारी गरेर दुईवटा पिलर उठाइएको छ। त्यसमा चाहिँ 4 लेनको एउटै पुलमा 4 लेनको बाटो बनाइँदैछ। अनि अर्को कुरो के छ भन्दाखेरि जुन यतापट्टिको क्षेत्र छ, यो क्षेत्रमा चाहिँ मौरी सुरुङ निर्माण हुँदैछ। हामी त्यतापट्टिको एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ जुन यो देखिराख्नु भएको छ, यहाँ पनि यो पनि क्लियर गरिनेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ मौरी सुरुङ खन्नलाई सुरु गरिनेछ। तर उतापट्टिको साइडमा चाहिँ अलरेडी पोर्टल खनिसकेको अवस्था रहेको छ। हामी त्यतापट्टिको भागमा पनि देखाउनेछौँ मौरी सुरुङ कस्तो छ, के छ, के कतिको मात्रामा बनिसकेको छ भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी मोहरी क्षेत्रमा आइसकेका छौँ, जहाँनिर मकवानपुर जिल्ला र बाह्र जिल्लाको सिमाना रहेको छ। हामी त्यतापट्टि एरियातिर जाँदैछौँ, जहाँनिर मौरी सुरुङ बन्दैछ। हामी त्यो एरियामा जाँदैछौँ। त्यहाँ मौरी सुरुङ के कस्तो बनिरहेको छ, के कतिको मात्रामा बनिसकेको छ, हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। हुन त आजको दिनमा म बोल्दा बोल्दा घोग्रो सुकिसकेको छ, केही छैन तपाईँहरूको लागि भनेर म यसरी अगाडि बढिरहेको छु। अझै म थाकेको छैन, तपाईँहरूको लागि भनेर यसो दौडिरहेको छु। अनि यहाँनिर जुन यो क्षेत्र हेरिराख्नु भएको छ, यो क्षेत्र चाहिँ मकवानपुर जिल्ला र बाह्र जिल्लाको सिमाना क्षेत्र रहेको छ। यो चाहिँ यो खरे खोला। अहिले वारीमा मकवानपुर जिल्ला छु भने यो क्रस गरिसकेपछि पारिपट्टि चाहिँ बाह्र जिल्ला आउँछ, जुन निजगढ पर्छ। अनि अर्को कुरा यहाँनिर हेर्नु, यही नै रहेको छ मौरी सुरुङ मार्ग, जुन यहाँनिर निर्माण गरिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ पोर्टल बनाउने कामहरू चलिरहेको छ। खासै यहाँनिर कामहरू अगाडि त त्यस्तो तरिकाले बढेको चाहिँ देख्न पाइएन। जुन टाइममा त्यहाँनिर चाहिँ माथिबाट त्यो के भन्छ अरे स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेको थिए, अनि त्यसपछि सोइल नेलिङ गर्ने कामहरू चलिरहेका थिए। त्यो टाइममा आएको थियौँ भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर सुरुङ बनाउनुको लागि अलरेडी त्यहाँनिर चाहिँ पोर्टल बनाउने काम सुरु भइसकेको छ। यही नै रहेको छ मौरी सुरुङ। अनि यो खोला चाहिँ मुहारी खोला भनेर चिनिन्छ भनेर एकजनाले भन्नुभएको थियो। अब हो कि होइन उहाँले जानुन् र तपाईँलाई थाहा छ भने भनिदिनु होला। तर यो क्षेत्र चाहिँ बाह्र र मकवानपुर जिल्ला छुट्याउने सिमाना रहेको छ। यहाँबाट उता गइयो भने मकवानपुर जिल्ला बकैया गाउँपालिका आउँछ, यताबाट यता गइयो भने बाह्र जिल्लाको निजगढ आउँछ। यो क्षेत्रमा यसरी कामहरू अगाडि बढाइएको छ। फास्ट ट्र्याकमा चाहिँ मौरी सुरुङ, यो चाहिँ 7औं नम्बर सुरुङ रहेको छ है, जुन जुम्लिया सुरुङ रहेको छ। यहाँ पनि दुईटा सुरुङ मार्ग बन्नेछन् भोलिका दिनमा। यसको लम्बाइ चाहिँ 700 मिटर समथिङ रहेको छ, होइन 700 पनि छैन, 600 कति मिटर रहेको छ भने अर्को चाहिँ 500 कति मिटर रहेको छ। यो चाहिँ दुइटै एउटै डिस्टेन्समा बन्ने छैनन्, एउटा अलिकता छोटो एउटा अलिकता लामो डिस्टेन्समा बन्नेछ। यो चाहिँ मौरी सुरुङ रहेको छ। यो चाहिँ मौरी सुरुङ रहेको छ। अब हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यहाँनिर पनि पोली च्याङ्दाले काम गरिरहेको छ र अर्को सुरुङ निर्माण गर्दैछ।
पहिलाको सुरुङ लेनडाँडा सुरुङ ब्रेक थ्रु गरेको थियो भने सेकेन्ड सुरुङ ढेद्रे सुरुङ ब्रेक थ्रु गरेको थियो भने अब यहाँ तेस्रो सुरुङ निर्माण गर्दैछ पोलिच्याङदाले। भने यो एरिया चाहिँ पुरै फास्ट ट्र्याकको एरिया रहेको छ। हामी यही एरिया हुँदै हुँदै अगाडि बढ्नेछौँ। अब मेरो मोबाइलमा चाहिँ ब्याट्री छैन, ब्याट्री निल हुँदै गएको छ। अब कहाँ गएर चार्ज गर्ने, कसरी गर्ने भन्ने कुरा रहेको छ, केही छैन। म श्रीपुरमा गएर भए पनि म चार्ज गर्नेवाला छु, तर यहाँको पुरै दृश्यहरू तपाईँहरूलाई अवलोकन गराएर जानेछु म। अहिले हामी 12 निजगढमा हिँडिरहेका छौँ। धुलो चाहिँ अत्याधिक मात्रामा उडिरहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा पनि सोइल नेलिङ गरेर यो पुरै त्यहाँनिर चाहिँ बक्सहरू बनाएर अनि स्टेबलाइजर वालहरू लगाइनेछ। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले हामी फास्ट ट्र्याकको एरियामा हिँडिरहेका छौँ अनि यहाँनिर पुरै इक्विपमेन्टहरू राखिएको छ। यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्, वाल लाउने कामहरू। यो ड्रेनेजको लागि भनेर त्यहाँनिर चाहिँ वालहरू लाउने कामहरू चलिरहेका छन्, ड्रेनेजको कामहरू पनि गरिएका छन्। अनि त्यसपछि अलिकति पर गएपछि एउटा पुल आउँछ, त्यो पुल क्रस गरिसकेपछि प्याकेज नम्बर 5 आउँछ। हामी त्यो एरियामा गएर पनि देखाउनेछौँ। अब कति सक्छौँ कति सक्दैनौँ त्यो चाहिँ अब त्यहीँ गएर थाहा हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ पोलिच्याङदाको जुन पोलिच्याङदाले काम गरिरहेको छ प्याकेज नम्बर 4, प्याकेज नम्बर 4 को 10 नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ यो चाहिँ 10 नम्बर पुल रहेको छ। हामी पारिपट्टि जानुपर्ने हुन्छ। पारिपट्टि सम्भव भए त हामी उतैसम्म जाने प्रयास गर्नेछौँ। अब हेरौँ त्यहाँनिर जान मिल्छ मिल्दैन, त्यो चाहिँ त्यहीँ गएर थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यस्तो किसिमले पोलिच्याङदाले यहाँनिर पुल निर्माण गरिरहेको छ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँ पनि बकैया खोलामा यसरी पुल निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ यो तरिकाले पुल निर्माण गरिएको छ। निकै नै ठुलो र निकै नै लामो पुल रहेको छ। यहाँनिर चाहिँ पुरै जोइनिङ भइसकेका छन्, माथि स्प्यान पनि ढलान भइसकेका छन् भने यो बाटो गइयो भने त्यहाँनिर जुन टोल ट्याक्स रहेको छ अनि त्यसपछि सँगसँगै उता इन्टरचेन्ज रहेको छ, त्यतापट्टि जान सकिन्छ भने अहिले हालको लागि चाहिँ हामी यता बकैया खोलामा आएर तपाईँलाई देखाइरहेको छौँ। हाइड्रोलिक मेसिन पनि देख्न सक्नुहुन्छ, यस्तो किसिमले राखिएको छ। यो पुल चाहिँ बाह्रको निजगढमा बनिरहेको पुल रहेको छ, जुन स्प्यान अलरेडी ढलान भइसकेको छ भने अब त्यसको दायाँ बायाँ चाहिँ वालहरू उठाउनको लागि बाँकी रहेका छन्, त्यसमा ढलान गर्नको लागि बाँकी रहेका छन्। अरू कामहरू सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्, पुरै पुलहरू जोइनिङ भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट आउँछ यो पुल भने यो चाहिँ दुई दुई लेन गरेर दुईवटा पुल निर्माण गरिएको छ। अहिले चाहिँ हामी निजगढको 12 एरियामा आइसकेका छौँ। हामी यतापट्टिबाट जानेछौँ। यतापट्टि चाहिँ बाटो ब्लक गरिएको छ, यतापट्टिको एरिया चाहिँ खुल्ला छाडिएको रहेछ। अरू साधनहरू चाहिँ भित्र छिर्न दिँदैन, बाइकहरूलाई चाहिँ भित्र जान दिँदो रहेछ। खुसी लाग्यो। यो चाहिँ 12 के अरे निजगढ एरियाको बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँसम्म कङ्क्रिट अर्थात् त्यहाँनिर चाहिँ अलरेडी सिटिभी गरिसकेको अवस्था रहेको छ। यो चाहिँ सिटिभी रहेछ। तपाईँलाई हामी देखाउनेछौँ, अलिकता भित्र गएर देखाउनेछौँ के छ कस्तो छ भनेर। यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी सिटिभी गरिएको छ। यो एरिया यो चाहिँ के अरे बाह्रको निजगढमा रहेको फास्ट ट्र्याकको एरिया रहेको छ। फास्ट ट्र्याकमा चाहिँ यसरी कामहरू गरिएको छ। यो पुरै सिटिभी गरिसकेको अवस्था छ भने अब यहाँनिर चाहिँ कालो पत्रे गर्नको लागि बाँकी छोडिएको छ। यो सिटिभी पनि होइन, यो जिसिबी हो। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि माथिपट्टि चाहिँ डेमो पिच पनि गरिएको छ, त्यो पनि हामी देखाउनेछौँ। यो चाहिँ पुरै हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जङ्गल रहेको छ, त्यो जङ्गलको बिचमा चाहिँ यसरी फास्ट ट्र्याकको बाटो निर्माण गरिएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अगाडिपट्टि चाहिँ एउटा डेमो पिच गरिएको छ, हामी त्यो डेमो पिच पनि देखाउनेछौँ। यो एरियामा कुन तरिकाले डेमो पिच गरिएको छ भनेर त्यो पनि हामी जानकारी दिनेछौँ। अनि यतापट्टिको एरियामा चाहिँ अलरेडी जेसिबी गरिसकेको अवस्था रहेको छ भने डेमो पिच चाहिँ अगाडिपट्टि रहेको छ। हामी त्यो एरियामा गएर तपाईँहरूलाई त्यहाँको मजाले भिडियोहरू देखाउनेछौँ। यहाँबाट चाहिँ ग्राभल ओछ्याएर यसरी यो कामहरू गरिएको छ है। यहाँ चाहिँ राम्रो खालको बाटो बनाइएको छ भने यतापट्टिको भागमा अलरेडी ग्राभलहरू हालेर मजाले जेसिबी गरिसकेको अवस्था रहेको छ भने यहाँबाट कालो पत्रे गरिएको छ। हामी त्यहाँभित्र गएर हेर्नेछौँ के छ कस्तो छ। अब यो कालो पत्रे चाहिँ होइन जस्तो लाग्यो, यहाँनिर हेर्न सक्नुहुन्छ यो कालो पत्रे होइन, यो चाहिँ सिटिभी गरिएको रहेछ। यो क्षेत्रमा यस्तो रहेको छ सिटिभी, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सिटिभी रहेको छ है, कालो पत्रे होइन। फेरि यहाँनिर यसरी सिटिभी गरिएको छ। हामी चाहिँ अहिले बाराको निजगढ क्षेत्रमा आइसकेका छौँ। बाराको निजगढ क्षेत्रमा चाहिँ यसरी सिटिभी गरिएको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। अझै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हेर्नेछौँ के छ कस्तो छ। अनि जहाँ टोल प्लाजा निर्माण गरिँदैछ, जहाँनिर इन्टरचेन्ज निर्माण गरिँदैछ, त्यो क्षेत्रमा पनि जाने प्रयास गर्नेछौँ। हालको लागि चाहिँ मोबाइलको ब्याट्री चाहिँ सिद्धिन लागेको छ, त्यही भएको कारणले गर्दा अलिक छिटो छिटो जाने प्रयास गरिरहेको छु। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी सिटिभी गरिएको छ। हुन त एक समय आउँदाखेरि चाहिँ यहाँनिर कालो पत्र गरे जस्तो देखिन्थ्यो भने अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ यो चाहिँ सिटिभी जस्तो देखिन्छ, तर यो कालो पत्रे नै हो। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले हामी बाराको निजगढमा आइसकेका छौँ। बाराको निजगढमा चाहिँ यो क्षेत्रमा पिच गरिएको छ। हेर्दाखेरि चाहिँ सिटिभी गरेको जस्तै मात्र देखिन्छ, तर यो चाहिँ कालो पत्रे रहेको छ, किनभने यो माथि चाहिँ गाडीहरू ओहोरदोहर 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 गर्दा गर्दै यो सेतो किसिमको देखिएको छ। यो चाहिँ एउटा डेमो मात्रै गरिएको हो, अझै यसको माथि धेरै किसिमका पिचहरू आउनेछन्। अहिले हालको लागि चाहिँ एउटा के अरे डिबिएम मात्रै गरिएको हो। यो चाहिँ यहाँनिर हेर्न सकिन्छ। अहिले हामी बाराको निजगढ आएर तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। अझै अगाडिपट्टि जानुपर्ने छ, अझै लामो यात्रा गर्नेछ, त्यहाँबाट फेरि फर्किनु पर्नेछ। अझै हामी तपाईँहरूलाई त्यहाँको टोल प्लाजा सम्बन्धी पनि हामी जानकारी दिनुपर्नेछ। हामीले तपाईँहरूलाई हामी त्यतापट्टिको एरिया पनि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यो जेसिबी गरिसकेको अवस्था रहेको छ, अर्थात् यहाँनिर चाहिँ ग्राभल हालेर कम्प्याक्ट गरिसकेको अवस्था छ भने अनि सँगसँगै यो जुन देखिराख्नु भएको छ यो चाहिँ ढलान गरेर कङ्क्रिट हालिएको हो, होइन कि एक ठाउँ बनाएर यहाँनिर टाँसिएको होइन, यो चाहिँ यहीँनिर निर्माण गरिएको हो। यसको छुट्टै मेसिन पनि पाउँछ। हामी अझै अगाडिपट्टि जाने प्रयास गर्दैछौँ। अब कतिको ब्याट्रीले सपोर्ट गर्छ भन्ने कुरा रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ठुलो ब्रिज बनाइएको छ यो खोलामा। अनि यहाँनिर यसरी कामहरू चलिरहेका छन्। यहाँनिर चाहिँ जुम्ल्या पुल रहेका छन्। हामी चाहिँ खास जान खोजेको भनेको टोल प्लाजासम्म हो। टोल प्लाजासम्म गएर अनि त्यहाँबाट फर्किने भनेर हामी यतापट्टिको एरियामा आएको छौँ। यो पुल हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ यसरी निर्माण भएको छ। यो पनि निकै नै लामो पुल रहेको छ। यो एरिया पनि एउटा प्लान्ट जडान गरिएको छ। अब यहाँबाट बाटो छैन जस्तो छ, माथिबाट जानुपर्छ हो कि के हो, हो रहेछ। यहाँनिर चाहिँ प्लान राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ रहेन रहेछ, यहाँ माथिबाट जानुपर्ने रहेछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ यसरी पुल निर्माण गरिएको छ। यो पनि लामै पुल रहेको छ। हामी अझ अगाडिपट्टि जाने प्रयास गर्नेछौँ, कति सकिन्छ त्यति हामी जानेछौँ। यति इनकेस बिचै बाटोमा मोबाइल स्विच अफ भयो भने त्यहाँबाट फर्किनु पर्ने हुन्छ।
अहिले हामी टोल प्लाजामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ निजगढ, बाराको निजगढको टोल प्लाजा रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी निर्माण हुँदैछ टोल प्लाजा। हाम्रो मोबाइल स्विच अफ होला होला भइरहेको छ, त्यही भएको कारणले गर्दा छिट्टो छिट्टो हामी गरिरहेको छौँ। अहिले हामी बाराको निजगढ एरियामा आइसकेका छौँ, जहाँनिर टोल प्लाजाको कामहरू अगाडि बढाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्षेत्र चाहिँ टोल प्लाजा बनाइँदैछ भने अलिकता अगाडिपट्टि चाहिँ इन्टरचेन्ज रहेको छ। हामी सम्भवतः त्यहाँसम्म पुग्न सक्दैनौँ होला, त्यस कारणले गर्दा हामी यहीँबाट फर्किनु पर्ने हुन्छ। को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। हामी आगामी दिनको लागि फेरि यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। आजको लागि चाहिँ यति नै, किनभने हाम्रो मोबाइल पनि स्विच अफ हुन लागिसकेको छ भने यो हेर्न सक्नुहुन्छ, यो चाहिँ इन्टरचेन्ज रहेको छ। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।